हाम्रो भिडियोमा चाहिँ भ्युज आउनै छोडेर चाहिँ हल्का बिरामी भइरहेको छु कि म चाहिँ।
अरे बाबा, टाइम बहुत खराब आ गया है। पहले हार्ट में होता था हार्ट अटैक, अभी किडनी में भी हार्ट अटैक होता है।
मल बारीमा लानुपर्ने क्या।
शाबाश बेटा, बहुत बढ़िया।
पर बाख्राकोट होइन, यहाँदेखि च्याप्पै लगाएर मल बोकेर जानुपर्ने। इस नेङ्ला, ए सरी, नेङ्ला र नाम्लो भन्छ यसलाई। उता चाहिँ हाम्रो ब्युटिफुल मम्मी हुनुहुन्छ क्या।
शाबाश बेटा।
अब टक्कले मम्मीले भारी लगाइदिनुहुन्छ, त्यसपछि बोकेर कुड्यो केटो भने जस्तो।
अरे कहना क्या चाहते हो?
म चाहिँ कुट्छु। ब्रदर, बिग my brother फुच्चे लुकिरहेछ। के छ?
ठिक छ नि।
सन्चै?
सन्चै छ।
यता हेर न, ह्यान्डसम भइदिरहेको यार हाम्रो लड्का। म भन्दा पनि फुच्चेहरू बबाल आजभोलि ह्यान्डसम भइदिरहेको क्या। म चाहिँ काम गर्दा गर्दा धेदु भइदिरहेछ क्या यार। बाँदरले पनि अहिले त मलाई बाँदरको छेउमा गयो भने बाँदर पनि तर्सिन्छ क्या। हो कि होइन भन्दै त बसन्ते?
हो।
आमा जुका भइदिरहेको फेरि मेरो खुट्टामा। हेर्ने हो त केटा जुका।
अभी मजा आएगा ना भिडू।
इस आची होइन यार, यो बबाल जुका क्या मेरो खुट्टामा यार। साइको भइदिरहेको। इस जुका चाहिँ यस्तो हुँदो रहेछ क्या हाम्रो गाउँघरतिर। भारी बोक्नु फेरि नम्बर 1 छोरा भइसक्यो नि त म आजभोलि। बोक्यो है त गाइस, बोकिदिएको झ्याप झ्यापै लगाएर। So hello guys, welcome back to my channel. हजुर सबलाई मेरो न्यू भ्लगमा स्वागत छ। अनि के छ हजुरहरू, सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। भन्दा पनि हल्का बिरामी टाइपको छु। हाम्रो भिडियोमा चाहिँ भ्युज आउनै छोडेर चाहिँ हल्का बिरामी भइरहेको छु कि म चाहिँ।
अरे बाबा, टाइम बहुत खराब आ गया है। पहले हार्ट में होता था हार्ट अटैक, अभी किडनी में भी हार्ट अटैक होता है।
टेन्सनले गर्दा। अनि गाइज, आजको हाम्रो भ्लग चाहिँ कस्तो हुँदो रहेछ, कस्तो काम रहेछ भन्दाखेरि चाहिँ
अभी मजा आएगा ना भिडू।
मल लाने क्या गाइज, मल बारीमा लानुपर्ने क्या।
शाबाश बेटा, बहुत बढ़िया।
पर बाख्राकोट होइन, यहाँदेखि च्याप्पै लगाएर मल बोकेर जानुपर्ने। इस नेङ्ला, ए सरी, नेङ्ला र नाम्लो भन्छ यसलाई। ठ्याक्कै यसलाई नि ऊ अब गाउँघरतिर बसेपछि भारी बोक्नै पर्यो, नत्र ल्यास ल्याङ हुन्छ यो हाम्रो गाउँतिर। हाम्रो बाख्रा खोर यही हो, यहीँदेखि मल लानुपर्ने। उता चाहिँ हाम्रो ब्युटिफुल मम्मी हुनुहुन्छ क्या।
शाबाश बेटा।
यता हेरिदिउँ त, बबाल ब्युटिफुल। अनि म चाहिँ बबाल सन हो क्या, ममको सन। उता हाम्रो my big house भनेको मेरो घर चाहिँ यही हो। अनि हाम्रो मल चाहिँ यता छ क्या, यही लानुपर्ने हो। अब टक्कले मम्मीले भारी लगाइदिनुहुन्छ, त्यसपछि बोकेर कुड्यो केटो भने जस्तो।
अरे कहना क्या चाहते हो?
म चाहिँ कुट्छु होइन। यही हो क्या हाम्रो भ्लग, यस्तै कन्टेन्ट हुँदैन गाउँघरतिर, यस्तै बनाउनुपर्छ। यही हो हाम्रो मल, अब बोकेर टक्कले लाने हो। अब हाम्रो मम्मीले भारी लाउनुहुन्छ नि त होइन। चिसो चिसो भारी लगाउँदै हुनुहुन्छ क्या हाम्रो मम्मीले। उता हो हाम्रो ब्रदर, बिग my brother फुच्चे लुकिरहेछ। यता आइज।
लास्ट लजाउँछ क्या फेरि साइको हाम्रो भाइ हो क्या यो चाहिँ, फुच्चे भाइ। के छ?
ठिक छ नि।
सन्चै?
सन्चै छ।
यता हेर न, ह्यान्डसम भइदिरहेको यार हाम्रो लड्का। मभन्दा पनि फुच्चेहरू बबाल आजभोलि ह्यान्डसम भइदिरहेको क्या। म चाहिँ काम गर्दा गर्दा धेदु भइदिरहेको छु क्या यार। बाँदरले पनि अहिले त मलाई, बाँदरको छेउमा गयो भने बाँदर पनि तर्सिन्छ क्या। हो कि होइन भन्दै त बसन्ते?
हो।
छि, हो भनिदिरहेको क्या यार बाँदर। बाँदर रे यार। छि। हाम्रो भारी लगाउँदै हुनुहुन्छ क्या। बाहिरमा लगेर चाहिँ तल बारीमा जानुपर्ने नि त। टक्कले तल उमा लगाउनु पर्ने। माल भन्छ क्या त्यसलाई, अस्ति पनि भनेको थिएँ। त्यसमै मल लगाउनु पर्छ। मालमा बिरुवा सरी थेत मुख हड्डी बिनाको जिब्रो लटपटिन्छ भनेको यही हो क्या। बिरुवामा चाहिँ मल नहाली कामै हुँदैन के। यस्तो मै जस्तो गङ्ग्रो रङ रङ भइजान्छ होइन। त्यसैले मल पुगेन भने चाहिँ जे पनि राम्रो हुँदैन क्या। त्यही भएर लगाउनै पर्छ है। हाम्रो भारी चाहिँ पुग्न लाग्यो। ए, यो मेरो नाम्लो चाहिँ, ए, यो त होइन, यो फुच्चेको नाम्लो यो चाहिँ मेरो खोइ। इस, अलिक म ठुलै अरे क्या, ठुलै नाम्लो ल्याइदिइरहेको क्या फुच्चेहरूले। यो मेरो टक्कले अब बोरा बोकेर चाहिँ सर्र कुदिन्छ है त।
A few moments later.
आज हाम्रो चाहिँ भारी पुग्न आँट्यो होइन, पुग्न आँट्यो होइन, पुगि नै सक्यो। हाम्रो भारीहरू चाहिँ, यो चाहिँ अलिक सानो मान्छेको सानै पर्छ क्या भारी होइन। अनि हेर न केटा हो, मेरो चाहिँ ठुलो मान्छेहरू अलिक ठुलै हो। काम पनि छानबिन हुनु पर्यो त, होइन? म जुका भइदिरहेको फेरि मेरो खुट्टामा। हेर्ने हो त केटा हो जुका।
अभी मजा आएगा ना भिडू।
इस, आची होइन यार, यो बबाल जुका क्या मेरो खुट्टामा यार। साइको भइदिरहेको। इस, जुका चाहिँ यस्तो हुँदो रहेछ क्या हाम्रो गाउँघरतिर। म चाहिँ मार्दिनँ क्या जुकाको, लास्टै माया लाग्छ। मेरो रगत पनि खाँदैन क्या कहिले पनि जुकाले। एक माना जति चाहिँ खान्छु, एउटाले समात्यो भने त्यही हो।
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
र पनि म के पनि मार्दिनँ क्या, मलाई सबैको माया लाग्छ सबलाई। मेरो भारी यही हो क्या, दाइ नाम्लो छोतोली। अब म चाहिँ बोक्छु क्या, बोकेर चाहिँ अब खुर्र कुदिने हो। भारी बोक्नु फेरि नम्बर 1 छोरा भइसक्यो नि त म आजभोलि। बोक्यो है त गाइस, बोकिदिएको झ्याप्पै झ्याप्पै लगाएर अब फुच्चेसँग लान्छौँ तल। मम्मी चाहिँ अल्छी मात्रै गर्छ। कता पनि हामीलाई सघाउनै जाँदैन, हामी नै जता पनि जानुपर्छ भनेर भन्ने भनाइ मात्रै हो। कमेडी टाइपको मात्रै हाम्रो भ्लगहरू भइरहेछ। हामी चाहिँ लागेको अरे। भारी बोकेर कस्तो कन्फिडेन्स महसुस भइरहेछ फुच्चे भाइ भनिदियो। के एकदम? यत्रो क्या फुच्चे बोकेर कुदिरहेछ। पाँच हानिरहेछ क्या केटाहरू, साइको क्या छाडा भइदिने।
साले, मैंने तेरी जान बचाई तो कम से कम एक लफ्ज मुझे तो बोल।
भ्लग बनाएकै अगाडि केटाहरूले 5 मिनट हान्न थालेपछि म के भन्नु, होइन? बाटो भनेपछि यस्तो छ नि, सजिलो त छैन गाउँघरतिर हो। गाउँघरको मात्रै भिडियो अहिलेसम्म हाम्रो युट्युब च्यानलमा चाहिँ आइरहेछ क्या।
ए हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay.
अनि हिँडौँ भनेको हिँड्ने वातावरण नै मिलेको छैन। सहरको भिडियोहरू बनाउनु पाए म पनि भाइरल हुन्थेँ जस्तो लागिरहेछ।
इतनी खुशी, इतनी खुशी मुझे आज तक।
तर भाइरल त हुँदै हुँदैन, गाउँघरतिरको भिडियो कसैलाई पनि मनै पर्दैन के। त्यही त दुःख लाग्छ मलाई। गाउँघरको भिडियो मन पराउने पनि मान्छे भएको भए कस्तो राम्रो हुन्थ्यो के, होइन? खुसी लाग्थ्यो क्या हामीलाई गाउँघरको भ्लगरहरूलाई चाहिँ भनौँ न। कसैलाई मन नपर्ने रहेछ। भिडियो मन पर्ने भनेको कसैलाई कस्तो, कसैलाई कस्तो, कसैलाई केटी
हमको मारो, हमको जिंदा मत छोड़ो सालो।
भएको भिडियोहरू मात्रै मनपर्छ। हामी जस्तो गाउँले केटालाई गाउँलेको भिडियो हेर्ने मान्छे नै अहिलेसम्म उत्पादन भएको छैन क्या हाम्रो संसारमा भनेर म चाहिँ सोचिरहेको छु, होइन? फुचे भाइ कहाँ गइदिएर क्या? हरायो त हाम्रो भाइ त, लडेर गुल्दियो कि के हो? म मात्रै एक्लै बरबराउँदै जाँदो रहेछु, बरबराउँदै जाँदो रहेछु यार। एकछिन पर्खिनु पर्यो। झर्ने रहेछ। म तँलाई ठोक्छ मम्मीले पक्न भरे। झरी आइरहेको बेला अब त्यसको सिधै काल भयो क्या। फुचे भाइले चाहिँ मम्मीको मोबाइल लिएर आएको रहेछ नि त। मम्मीको फोन छुनु भनेको आफ्नो काल आफै निम्त्याउनु हो क्या केटा हो।
ये क्या है?
मम्मी बाबाको सामान छुइदिनु भनेको मलाई त डर लाग्छ यार। म पनि बच्चा हुँदा छुइदिन्थेँ बाबा मम्मीको फोनहरू के के के, तर धोबी धुलाई खान्थेँ क्या मैले। अहिले चाहिँ पर्सनल छ एउटा थोत्रे फोन किनेको। यसो थोत्रे फोनमा केही भ्लगहरू भिडियोहरू बनाऊँ भनेको, हाम्रो भिडियो हेरिदिने मान्छे छैन, रुन मन लाग्छ। समस्या छ नि हौ यार केटा हो। झाडी ठ्याक्कै पुऱ्याएर चाहिँ फेरि खन्नुपर्ने के, यति पुऱ्याउन मात्रै पुर्याउने मात्रै काम होइन नि त, चप्पर लिएर झ्याप झ्याप खनिदिनुपर्छ। के भन्नु, खनेर झ्याप्पै मल लगाइदिएर मात्रै अलिक राम्रो हुन्छ त्यो केटाहरू पनि जस्तो लागिरहेछ। मल जेमा पनि मल पुगेन भने मै जस्तो के किङ कङ भइजान्छ क्या, म्या किङ कङ भइदिइरहेको, साइको भइदिइरहेको भने जस्तो हाम्रो केटाहरूले डाइरेक्ट ठोकिदिएर बवाल हुन्छ। केटाहरू चाहिँ आज बोप्ताङ कुडेर यार, बोप्ताङ भाइरल डाँडा गइसक्यो। मलाई पनि बोलाइरहेको थियो केटाहरूले, के गर्नु, जानु रहर थियो, सपना नै भइगएको छ क्या हाम्रो चाहिँ बोप्ताङ जाने। बोप्ताङ जाने मेरो त टाइमै मिलेन। झुट्टै चप्पल पनि फेरि साइको भइदिएर। तर एक दिन पुग्ने नै छु बोप्ताङ डाँडा पनि। हाम्रो केटाहरू चाहिँ दुई दुईचोटि गइसक्यो, म भने गाउँघरतिरै कुरै ढ्यापढुप क्या, खोरमा ठुने जस्तो कतै हिँड्नै पाएको छैन। कामहरू गर्दा गर्दा लास्टै रमाइलो पनि हुन्छ, भिडियो बनाउनु पाइन्छ। कन्टेन्ट केही छैन यस्तो गाउँघरतिर होइन, भिडियोहरू बनाइन्छ। फाइनली पुग्दिएको क्या म चाहिँ। अब आफै भारी थाकेँ, गाह्रो छ के यार। एकछिन बसेर मात्रै काम गरिन्छ, आउने बित्तिकै काम गऱ्यो भने पुरै मान्छेको हात खुट्टाहरू गलेर घक्राक घुक्रुक भरे भइन्छ क्या। आजको हाम्रो मौसम यस्तो छ, घाम पनि झन्डै झन्डै लागिरहेछ, पानी पनि झन्डै झन्डै परिरहेछ। यस्तै छ हौ आजभोलिको मौसम। मम्मीको फोन चोरेर लिएर म्या फुच्चे भाइले फेरि बबाल भ्लग बनाइदिरहेको। अब फुच्चेहरूले पनि भ्लग बनाउन थालेपछि म पनि बनाउनु सुरु गरेको के। अब काम गर्नुपर्छ गाइज। यही हो क्या, खनेर अब यसमा मल हाल्नुपर्छ नि त, यसकै लागि आएको के म। अब खनेको त के भ्लग पनि बनाउनु होइन, राम्रै हुँदैन। अब आजको एपिसोड यति नै भन्दै म चाहिँ छुट्न चाहन्छु। आजको भिडियो यति नै। नेक्स्ट भ्लग अझै योभन्दा पछाडि पछि पछि राम्रो राम्रो भिडियोहरू बनाएर जाम भनेर सोचिरहेको छु। त्यसको लागि हजुरहरूको सपोर्ट चाहिन्छ कि गाइज। ल आजको हाम्रो भ्लग भिडियो यति नै। कस्तो लाग्छ हजुरहरूलाई? राम्रो लाग्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है त guys. Bye bye, take care, next time भेटौँला है त।